म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 फिजिक्सको प्यारलल प्लेट क्यापेसिटर र डाइलेक्ट्रिक कन्स्ट्यान्टको बारेमा हेर्न गइरहेका छौँ। अब हामी कक्षा सुरु गरौँ।
आजको कक्षामा हामी क्यापेसिटर्समा parallel plate capacitors, factors determining the capacitance of parallel plate capacitors र डाइलेक्ट्रिक कन्स्ट्यान्टको बारेमा हेर्न गइरहेका छौँ। प्यारलल प्लेट क्यापेसिटर्स भनेको चाहिँ के हो त? प्यारलल प्लेट क्यापेसिटर्स भनेको त्यस्तो क्यापेसिटर हो जसमा यसरी प्लेट्सहरू प्यारलली एक अर्कासँग राखिएको छ र यसलाई डी डिस्टेन्स सेपरेसनमा चाहिँ राखिएको छ भने यो जुन प्लेट्सहरू छ यो प्लेट्सको चाहिँ एरिया भनेको चाहिँ इक्वल एरिया, दुवैको एरिया चाहिँ ए एरिया, सेम एरियामा एरिया भएको प्लेट्सहरू नै हामीले लिएका छौँ र यसलाई चाहिँ अलि नजिकै राखेको छ भनेको डी डिस्टेन्स भनेको अलि नजिकै राखिएको हुन्छ। र प्यारलल प्लेट क्यापेसिटरमा हामीले एउटा प्लेटमा चाहिँ यसरी पोजिटिभ चार्ज दिन्छौँ भएदेखि यो इन्डक्सनको कारणले, इलेक्ट्रोस्ट्याटिक इन्डक्सनको कारणले गर्दाखेरि यो जुन सेकेन्ड प्लेट छ, सेकेन्ड प्लेटमा चाहिँ नेगेटिभ चार्जेसहरू चाहिँ इन्ड्युस भएको हुन्छ। र यसरी इन्डक्सनको प्रोसेसमा के हुन्छ भन्दाखेरि पोजिटिभ चार्जेस यसरी यो इन्डक्सन भएकोमा नेगेटिभ र अर्को साइडमा पोजिटिभ चार्जेसहरू इन्ड्युस भएको हुन्छ र यो जुन इन्ड्युस भएको पोजिटिभ चार्ज छ यसलाई अर्थिङ गरेर यो इन्ड्युस पोजिटिभ चार्जेसलाई चाहिँ हामीले न्युट्रलाइज गर्न सक्छौँ, अर्थमा पठाउन सकिन्छ। र यसरी हामीले पोजिटिभ र नेगेटिभली चार्ज प्यारलल प्लेट्सहरूमा यसरी चार्जेसहरू डेभलप भएको कारणले गर्दाखेरि यसमा इलेक्ट्रिक फिल्ड जेनेरेट हुन्छ र त्यो इलेक्ट्रिक फिल्ड भनेको चाहिँ युनिफर्म इलेक्ट्रिक फिल्ड जेनेरेट भएको हुन्छ, जुन चाहिँ डिरेक्सन कहाँबाट कहाँ जाने भयो त भन्दाखेरि पोजिटिभबाट नेगेटिभ चार्जमा जाने भयो। सो हामीले यसमा ए भनेको चाहिँ एरिया अफ the plates, त्यसै गरी डी भनेको distance of separation between the plates र जुन यहाँ positive and negative charge plus Q र माइनस क्यू हामीले राखेका छौँ, यो भनेको चाहिँ चार्ज दिएको, हामीले प्लेटमा दिएको charge, charge given to one plate भनेको पोजिटिभ चार्ज एउटा प्लेटमा, जस्तै यो प्लेटमा फर्स्ट प्लेटमा हामीले पोजिटिभ चार्ज ले चार्ज गऱ्यौँ भएदेखि या इलेक्ट्रोस्ट्याटिक इन्डक्सन भए बापत या सेकेन्ड प्लेटमा चाहिँ नेगेटिभ चार्ज डेभलप भएको हुन्छ, इन्ड्युस भएको हुन्छ। गस थ्योरम इन इलेक्ट्रोस्ट्याटिक्सका अनुसार electric field intensity between two plates, जसलाई हामीले सिम्बल E ले डिनोट गर्छौँ, यो भनेको चाहिँ sigma divided by epsilon naught हुन्छ, इक्वेसन 1। र यसमा सिग्मा भनेको सर्फेस चार्ज डेन्सिटी रहेको छ, एरिया ए मा डिस्ट्रिब्युट भएको जति छ त्यो भनेको नै सिग्मा सर्फेस चार्ज डेन्सिटी हो। यसलाई हामीले लेख्न सक्छौँ sigma is equals to Q divided by A. Area एमा Q amount of charge distribute भएको छ भएदेखि त्यो जुन क्यापेसिटर छ त्यसको सर्फेस चार्ज डेन्सिटी सिग्माले डिनोट गरिन्छ। यो भनेको इक्वेसन 2। इक्वेसन 1 र 2 बाट हामीले पाउने इक्वेसन भनेको E is equals to Q divided by epsilon naught A, जुन इक्वेसन 3। र यो जुन एप्सिलॉन not छ यो भनेको चाहिँ पर्मिटिभिटी अफ फ्री स्पेस भनिन्छ। पर्मिटिभिटी अफ फ्री स्पेस र यसको भ्याल्यु रहेको छ 8.854 times 10 to the power minus 12 coulomb square per newton per meter square. Electric field produce भएको कारणले गर्दाखेरि दुईटा प्लेट्समा पोटेन्सियल डिफरेन्स पनि क्रिएट हुन्छ। त्यो कारणले गर्दाखेरि हाम्रो पोटेन्सियल डिफरेन्सको भ्याल्यु छ V is equals to electric field intensity times of D. Separation D मा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ले मल्टिप्लाई गर्दाखेरि हाम्रो आउने भनेको चाहिँ पोटेन्सियल डिफरेन्सको फर्मुला रहेको छ। यसलाई हामीले कहाँबाट ल्यायौँ त भन्दाखेरि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी E भनेको V divided by E हुन्छ, त्योबाट नै V is equals to E times of D आउँछ। इक्वेसन 3 बाट E को भ्याल्यु भनेको Q divided by epsilon naught A हुन्छ टाइम्स अफ D। अब यसलाई एरेन्ज गर्छौँ, Q divided by V is equals to epsilon naught A divided by D हुन्छ। अब यसमा Q divided by V भनेको क्यापेसिटेन्स अफ the capacitor हो, त्यो कारणले हामीले के लेख्न मिल्यो त Q by V भनेको C is equals to epsilon naught A divided by D। यो भनेको इक्वेसन नम्बर 4 रहेको छ। यसमा हामीले के गर्यौं त भन्दाखेरि C भनेको Q by V को फर्मुला हामीले यसमा राखेका हौं। C भनेको क्यापेसिटेन्स अफ the capacitor रहेको छ। हामीलाई रिलेटिभ पर्मिटिभिटीको value since epsilon R relative permittivity भनेको permittivity of the medium divided by permittivity of the air or vacuum हुन्छ। यसलाई हामीले के ले पनि डिनोट गर्छौं। त्यो भएको कारणले गर्दाखेरि एप्सिलोन भनेको हामीले के पनि लेख्न सक्छौँ त relative permittivity or dielectric constant times of permittivity of air or the vacuum भनेर लेख्न सक्छौँ। त्यो कारणले जुन यो equation Cm is equals to epsilon A divided by D छ, यसलाई dielectric constant or the relative permittivity टर्ममा लेख्दाखेरि हाम्रो आउने फर्मुला भनेको Cm is equals to K epsilon naught times of A divided by D हुन्छ। यो भनेको इक्वेसन नम्बर 5। सो हाम्रो क्यापेसिटेन्स अफ अ क्यापेसिटर, जसमा चाहिँ हामीले कुनै एक मिडियम राखेको छ भए, एयर ओर भ्याक्युम बाहेकको अरू मिडियम राखेको छ भएदेखि capacitance of the capacitor having certain medium is equals to K epsilon naught A divided by D भन्ने फर्मुला आउँछ। Factors determining the capacitance of parallel plate capacitor. के के फ्याक्टर्सले चाहिँ प्यारलल प्लेट क्यापेसिटरको क्यापेसिटेन्सलाई डिटरमाइन गर्छ त भन्दाखेरि नम्बर 1 मा रहेको छ एमा area of parallel plate capacitor भन्नाले capacitance of the parallel plate capacitor जसमा कुनै एक मिडियम राखेको छ भएदेखि त्यो एरियासँग डिरेक्टली प्रपोर्सनल हुन्छ। भन्नाले एरिया जति बढ्यो त्यति नै के हुन्छ त क्यापेसिटेन्स चाहिँ बढ्छ। एरिया कम भयो भने area of the parallel plate जुन छ प्लेट्सहरूको एरिया कम छ भएदेखि क्यापेसिटेन्स पनि त्यसको त्यही आधारमा चाहिँ घट्छ। र यो कुन कन्डिसनमा हुन्छ त भन्दाखेरि जब एउटै मेटेरियल राखेको छ in between the plates of the capacitor, यो प्लेट्स अफ the क्यापेसिटरमा चाहिँ एउटै मेटेरियल राखेको छ, डाइलेक्ट्रिक मिडियम राखेको छ र त्यसमा डी पनि के हुन्छ त सेपरेसन बिट्विन the प्लेट्सहरू यिनीहरू पनि के हुन्छ त कन्स्ट्यान्ट नै छ, सेपरेसन पनि कन्स्ट्यान्टै छ भएदेखि त्यो कन्डिसनमा एरियासँग capacitance of the capacitor directly proportional हुन्छ। अर्को फ्याक्टर भनेको distance between two parallel plates. दुईटा प्यारलल प्लेट्स बीचको डिस्टेन्समा पनि capacitance of the parallel plate capacitor भर पर्छ। भनेको capacitance of the parallel plate capacitor चाहिँ इन्भर्सली प्रपोर्सनल हुन्छ डिस्टेन्ससँग। जब हामीले डाइलेक्ट्रिक मिडियम एउटै डाइलेक्ट्रिक मिडियम राखेको छ र त्यसको एरिया प्यारलल प्लेट क्यापेसिटरको एरिया चाहिँ कन्स्ट्यान्टै राखेको छ, त्यो केही फरक गरेको छैन भएदेखि त्यो कन्डिसनमा capacitance of the parallel plate capacitor चाहिँ डिस्टेन्स बिट्विन the प्लेट्ससँग इन्भर्सली प्रपोर्सनल हुन्छ। अर्को फ्याक्टर भनेको dielectric placed between the plates of the capacitor. कस्तो खालको डाइलेक्ट्रिक मिडियम राखेको छ त्यो प्लेट्सभित्र त्यसमा पनि भर पर्छ। भनेको क्यापेसिटेन्स अफ the capacitor भनेको डाइलेक्ट्रिकसँग डिरेक्टली प्रपोर्सनल हुन्छ। भनेको जुन मिडियमको चाहिँ पर्मिटिभिटी धेरै छ त्यसले ग्रेटर क्यापेसिटेन्स दिन्छ, जुन मिडियमको पर्मिटिभिटी कम छ त्यसले थोरै क्यापेसिटेन्स दिएको हुन्छ। जस्तै कि एयरमा पर्मिटिभिटी कम छ त्यसको क्यापेसिटेन्स पनि कम हुन्छ मिडियम एयर लियो भने, र एयर बाहेक अरू मिडियम लिएछ भएदेखि त्यसमा चाहिँ त्यसको पर्मिटिभिटी पनि बढ्छ, क्यापेसिटेन्स पनि बढ्छ। र यो कुन कन्डिसनमा हुनु पर्यो त when A and D are constant. Area र डिस्टेन्स बिट्विन the plates चाहिँ कन्स्ट्यान्ट हुने बेलामा Cm is directly proportional to K. Capacitance of the capacitor is directly proportional to the dielectric constant. Capacitance of the capacitor does not depend upon material of the plates. त्यसैगरी potential difference between the plates and charge given to the plates. Dielectric constant भनेको के हो त? डाइलेक्ट्रिक कन्स्ट्यान्टलाई हामीले केले सिम्बलाइज गरिन्छ र यो भनेको capacitance of a capacitor with medium divided by capacitance of same capacitor without medium. Capacitance of same capacitor without medium is equals to C divided by C naught. र यसलाई हामीले अर्को तरिकाले पनि इलेक्ट्रिक फिल्डको टर्ममा पनि डाइलेक्ट्रिक कन्स्ट्यान्टलाई हामीले डिफाइन गर्न सकिन्छ। K is equals to electric field without any medium divided by electric field with medium. यसलाई हामीले symbolically E naught divided by E भनेर पनि लेख्न सकिन्छ। जहिले पनि डाइलेक्ट्रिक कन्स्ट्यान्ट के भनेको 1 भन्दा बढी हुन्छ, त्यो कारणले जहिले पनि डाइलेक्ट्रिक कन्स्ट्यान्टमा हामीले डिफाइन गर्दाखेरि capacitance of a capacitor with the medium जहिले पनि के हुन्छ त capacitance of the same capacitor without the medium भन्दा चाहिँ विथ मिडियम चाहिँ के हुन्छ त ग्रेटर भ्याल्यु हुन्छ। र यसबाट चाहिँ हामीले के भन्न सक्छौँ भन्दाखेरि डाइलेक्ट्रिक सब्सटेन्स जुन छ या डाइलेक्ट्रिक मिडियम जुन छ यसले एकदमै इम्पोर्टेन्ट रोल खेलेको हुन्छ क्यापेसिटेन्स अफ the क्यापेसिटरलाई चाहिँ बढाउनको लागि एयर ओर भ्याक्युममा भन्दा। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ, derive an expression to show the capacitance of parallel plate capacitor. दोस्रो प्रश्न रहेको छ, write about the factors that determine the capacitance of parallel plate capacitors. र तेस्रो प्रश्न रहेको छ, डिफाइन डाइलेक्ट्रिक कन्स्ट्यान्ट। यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या जिज्ञासा छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@yourwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।